सम्पूर्णमा नमस्ते। अहिले जापानमा चाहिँ दिन प्रतिदिन एकदम घटनाहरू बढिरहेको छ। हामी नेपालीले चाहिँ एकदम घटनाहरू गरिरहेको छौँ। अब कसैले गाँजा चरेसहरू ल्यायो भनेको छ, कसैले टोकियोमा इमिग्रेसन चलाइन्छु भनेको छ, कसैले के भनेको छ होइन। एकदमै छ क्या अहिले तपाईँको देख्दै हुनुहुन्छ तपाईँले। यो मात्रै नभएर तपाईँको अहिले पैसा खानेदेखि लिएर होइन, टिकटकभरि कसैले कसलाई के भनेर लगायत विभिन्न तपाईँको देखिरहनु भएको छ। यो हामीले जापानमा चाहिँ अहिले यस्तै खालको सबै काण्डहरू ल्याउने हो भने चाहिँ हामी यहाँ आएको मान्छे पनि फर्किनुपर्छ, अब आउने पनि बन्द हुन्छ है। यस्तै हो भने चाहिँ बन्द पनि हुन्छ, कुरा बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि सकिन्छ राम्रोसँगले गरौँ, अरूलाई दुःख दिने काम नगरौँ। आफ्नो गल्तीले अरूलाई पनि असर गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला भन्न चाहन्छु। यो चाहिँ एउटा एडभाइसको स्वरूप लिनु होला होइन। यस्तो हो, आफ्नो आफ्नो लाइफ हो, बुझ्छौँ, तर आफ्नो देशमा गर्ने हो, अरूको देशमा होइन है।